आयुष अलिजेको दुश्मन रहेछस्, त्यही भएर तैँले यसरी
म नि मेरो एलिजे आइपुगी।
किन रुनु भएको आन्टीहरू? झमधरा मान्छे मरे झैँ गरेर।
तुलसा र एलिजेको दोहोरी ब्याटल सुनि।
तिमी जे पाए त्यही राम्रो राम्रो भन्न सक्ने क्षमता ममा छ, बुझ्यौ?
पाकिस्तान त्यस्तासँग झगडा गर्न सुहाउँछ त?
म नि मेरो एलिजे आइपुगी।
बुहारी एकछिन माथि आउँछौ?
सबैले मिस गरेछ नानी, सबैले मिस गरेछ।
सबैले मिस गरेछ बेटा, छिटो जल्दी आऊ छिटो। आमा नि मेरो बुहारी एलिजे आइपुगी बिचरा।
तलै छ बिचरा।
माथि आउन अप्ठ्यारो भयो।
मेरो हेल्थ सन्चो छैन आमा मेरो रे। ए बुहारी छैन यहाँ, आमा रोएर यहाँ सबै रोएर छ है। के अरे एकछिन भए पनि यसो गेस्टमा मात्रै आएर भए पनि यसो मनलाई मात्रै शान्त गर्दैन बुहारी, एकछिन गेस्टमा आइदेऊ है, आएर मात्रै बसिदेऊ कि आमाको लागि, ऊ मुना आमाको लागि।
बिचरा मेरो बिचरा एलिजे आइछ।
के अरे एउटा कोला राखिदिउँ मैले तल एकछिन।
तापति दिल्ला राख्नु तल।
राख्नु राख्नु।
म धेरै बोल्नुहुन्न नि त्यो।
म एकैछिन लिन्छु है बुहारी, आएर माथि मात्रै बसिदेऊ। गयो क्या बुहारी फेरि? ए हेल्थ ठिक छैन होला।
आउँदैन होला के माथि?
पर्ने त्यो ए।
आउँदैन होला के माथि?
होइन, एकैछिन आएर मात्रै बस्देऊ बुहारी भनेको।
अप्ठ्यारो भयो होला के बिचरा।
होइन, आएर यसो भने सान्त्वना गरिदिनु पर्छ नि बिचरा।
आमाहरूको ब्लडमा आएर अलिकति ऊ मात्रै गरेको होला के बिचरा। आमा
बिचरा हेल्थ
बिचरा
दुखी भएको छ भनेर के बिचरा।
मेरो ऊ ठिक छैन अरे कि बिचरा।
धेरै माया गरेको छ बुहारी, आपको आके आमाको थोड़ा सा सम्झा के जाने के लिए वेटमा बसे, के बोलते है, बोल्ने हिन्दी बोल्ने नहीं आती है।
थोड़ा देर के लिए आ जाइए बेटी, थोड़ा देर के लिए।
आऊ माथि एकछिन आएर एकछिन आमा भनिदिएर जाऊ न।
आमा मात्रै भनिदिएर जाऊ बुहारी नानी।
केही फरक पर्दैन, आएर माथि गएर एकछिन आमा भन न।
मेरो बुहारी एलिजे है।
सबैले मिस गरेको छ बुहारी नानीलाई। छिटो सन्चो हुनु।
कस्तो गाह्रो भएछ सबैजनालाई है।
तल आएर बसिराखेको बिचरा हेर न, थै बरा। अब मना गयो बिचरा बुहारी। ल, के अरे मेरो हेल्थ ठिक छैन आमा।
दिदी नमस्ते, दिदी नमस्ते।
नमस्ते, नमस्ते बिचरा बुहारी।
मुना दिदी, मुना दिदी। हजुर, किन यस्तो भइसकेको बुझिसेन।
आन्टीहरू, झमधरा मान्छे मरे झैँ गरेर नरुनु न भाइ। ए राम, म त नबुझिकन रोस्ट हानिहालेँ, पछि बल्ल रोस्ट हानेर भ्याएपछि बल्ल बुझेँ। नरुनु आन्टी नरुनु, म आइदिएर हुन्छ कि हुन्न? म आइदिएर हुन्छ भने म आउँछु, म आइदिएर हुन्छ यदि भने म आइदिन्छु। बुहारी बिरामी छन् कि, बिरामी भएको बेलामा त ज्यानले सुख पाउनु पऱ्यो भो। कुन्नी के जातिले पनि सुख पाउँछ अरे भन्छन्, कैदीले नि सुख पाउँछ गाठे बिमार भएको बेलामा त। किन अरे यस्तो आइज आइज पारेको? ल ल, म आइदिए हुन्छ कि हुन्न? आइदिन्छु के म। आएदेखि हामीलाई सराप्नु हुन्थ्यो नि त, त्यही भएर म आइदिन्छु। बरु गाली गर्नु रुन छोडेर। त्यहाँ डिल नफुलाउनु आँटे, मान्छे मरे झैँ गरेर रोएको त राम्रो देखिएन का। ल ल ल ल ल, ए राम राम राम। ल म आइदिउँ, बात करते हो।
यो भिडियो होइन, बिहान बिहानै मोबाइल चलाउँदै गर्दा, टिकटक हेर्दै गर्दाखेरि एउटा भिडियो देखेको थिएँ। स्क्रिन रेकर्ड गरेर कसैले टिकटकमा हालेको थियो होइन। कुरा चाहिँ आयुजेको हो। मान्छेलाई को मनपर्छ, कोहीलाई को मनपर्छ, कोहीलाई को मनपर्छ, ठिक छ। आयुष अलिजे मन पराउने पनि धेरैजना हुनुहुन्छ। तपाईँहरूलाई कसैले पनि त्यसलाई मन नपरा भनेको छैन, त्यो तपाईँको स्व इच्छा हो। तपाईँहरूले कसलाई मन पराउने, को मनपर्छ, के गर्छ भन्ने कुरा त्यो तपाईँहरूको इच्छा हो, त्यो तपाईँहरूको मनको कुरा हो होइन। तर एउटा लाइभमा बसेर होइन, जसरी पनि तपाईँ एलिजेको नाम लिएर बुहारी बुहारी भनेर जसरी रोइरहनु भएको छ नि, स्पेसली झन् अलिकति एज हुनुभएको आमाहरू, जस्तै मेरो मम्मीको एजको आमाहरू होइन, त्यसरी लाइभमा बसेर रोइरहनु भएको थियो।
अनि मलाई चाहिँ यसमा एउटा कुरा के भन्न मन लाग्यो भन्दा, हो तपाईँहरूले ऊप्रति माया देखाउनुहोस्, तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरूले पाउनुहुन्न कसैले पनि भनेको छैन। तर यो बिच यो हुँदै गर्दाखेरि तपाईँहरूलाई मैले एउटा कुरा चाहिँ के सोध्न मन लाग्यो भन्दा, पक्कै पनि हजुरहरूको घरमा पनि बुहारी त छिन् होला। त्यो जुन तपाईँहरूको त्यो झुन्ड थियो, जुन त्यो ग्रुप थियो, जुन तपाईँहरू रुइरहनु भएको थियो, रुवाबासी गरिरहनु भएको थियो, उहाँहरूको घरमा पनि पक्कै पनि बुहारी त छ होला। के तपाईँले आफ्नो घरमा भएको बुहारीलाई चाहिँ त्यत्तिकै इज्जत, सम्मान, इम्पोर्टेन्स दिनुभएको छ, एटेन्सन दिनुभएको छ? आफ्नो घरको बुहारीलाई त्यतिको माया गरेर होइन, आफ्नो घरको बुहारीको लागि चाहिँ के तपाईँले त्यतिको आँसु झार्नु भएको छ? पहिला आफ्नो घरमा हेर्नुहोस्, पहिला आफ्नो घरकोलाई माया दिनुहोस्। हो, तपाईँले उसलाई अलिजेलाई पनि मन पराउने, माया गर्ने त्यो तपाईँहरूको इच्छा हो, हामीले त्यो नगर्नुहोस् भनेको छैन। तर के तपाईँको घरका बुहारीहरू चाहिँ खुसी छन् त? घरका बुहारीलाई चाहिँ तपाईँले इज्जत दिनुभएको छ त? कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ नि, त्यो चाहिँ नगर्नु है तपाईँहरूले। आफ्नोलाई पाखा पराईलाई काखा चाहिँ त्यस्तो कहिले पनि नगर्नु। हो, फ्यान भनेको हदसम्म हुन्छ, तर आफ्नो घरबार बिगारेर होइन के, आफ्नो घर बिगारेर होइन। आफ्नो घरकोलाई चाहिँ के तपाईँले त्यतिकै मान सम्मान, इज्जत र त्यतिकै ऊ दिएर राख्न सक्नुभएको छ? पक्कै पनि छैन। यो कुरा चाहिँ ग्यारेन्टी नै दिन्छु मैले। पहिला आफ्नो घर नत्र सुहाएन त्यो त, कति पनि सुहाएन। हिजोको भिडियोमा तुलसा दिदीले पनि कमेन्ट गर्नुभएको रहेछ। यही कमेन्टलाई मैले अगाडि ल्याएर मैले भिडियो बनाएँ। मलाई कतिजनाले चाहिँ इनबक्समा तँ पनि त्यसकै टिम रहेछस्, त्यही भएर तँ आयुष अलिजेको दुश्मन रहेछस्, त्यही भएर तैँले यसरी भिडियो बनाइस्, यो भिडियो हटा भनेर मलाई कतिजनाले धम्की भनौँ न, धम्की स्वरूप मलाई म्यासेज गर्नुभएको छ, इनबक्स गर्नुभएको छ टिकटकमा होइन। र त्यसमा पनि एक दुईजनाले राम्रै म्यासेज गर्नुभएको छ। मैले होइन हिजोको भिडियोमा मैले उहाँहरूलाई, मैले तपाईँहरूले आफ्नो बुहारीलाई गर्नु भएन भनेको होइन, जति त्यो गर्नुभएको छ नि आफ्नो घरकोलाई पनि त्यति गर्नुहोस् है। तर एउटा कुरा चाहिँ म एकदम बाजी ठोकेर नै भन्छु कि भोलि चाहे मलाई होस्, चाहे तपाईँहरूलाई होस्, चाहे जोसुकैलाई होस् होइन, एकदमै गाह्रो पर्दा, एकदमै अप्ठ्यारो पर्दा चाहिने भनेको आफ्नो हो कि आफ्नो फ्यामिली हो के। यति कुरा किन नबुझेको? चाहे आफ्नो फ्यामिलीसँग जति नै लड्नुहोस्, कुटामारी गर्नुहोस्, जेसुकै गर्नुहोस् होइन, भोलि अप्ठ्यारो पर्दा चाहिने भनेको आफ्नो घरको हो, बाहिरको होइन हो। कसैप्रति आकर्षित हुनु स्वाभाविक हो, तर समर्पित हुनु भनेको त्यो गलत हो। अनि भक्त हुनु ठिक हो, तर अन्धभक्त हुनु पनि ठिक होइन क्या। आँखा चिम्लेर हरेक कुरामा यही मात्रै सही, यही मात्रै ठिक, यसले भनेको मात्रै गुड भन्ने कुरा चाहिँ हुँदैन।
अहिले बोल्यौ नि तिमी जे पाए त्यही। राम्रो राम्रो भन्न सक्ने क्षमता ममा छ, बुझ्यौ? छ, केही पनि डराउँदिनँ। ल जाऊ, कहाँ जान्छौ, कहाँ गएर के भन्छौ, ल जाऊ। रेस्पेक्ट गर्छु। गरी खाने महिलाहरूले नेपालमा गरी खानु भएको छ, उहाँको विषयमा जे पाए त्यो बोल्ने अधिकार हुन्छ तपाईँहरूलाई? कसले दियो अधिकार? चरित्रमाथि दाग लाउने अधिकार कसले दिन्छ तिमीहरूलाई अरू महिलाको विषयमा? किन गर्ने बहिनी? इग्नोर। सुन्नुहोस् न, फलानु दिदी के अरू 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 दिदी बहिनीको विषयमा मेरो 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 आइडीमा आएर चरित्रमा दाग लाउन मिल्छ? मेरो त लायो लायो, मेरा साथसाथै अरू दिदी बहिनीको पनि चरित्रमा दाग लाउन पाउँछ तिमीहरूले मेरो मेरो आइडीमा आएर? ए बुढा कलेक्सनको अध्यक्ष रे। अनि यिनीहरूलाई यस्तो रिप्लाई गर्यो भने यसलाई डिप्रेसन भएछ, यसलाई यस्तो भयो। डिप्रेसन भएको महिला अब्बल भएर यहाँसम्म जान सक्छ? डिप्रेसन भएको महिला त औषधि खाँदै घरमा बस्छ, चौतर्फी काम ह्यान्डल गरेर बस्न सक्ने क्षमतावान महिला हुन्छ। तिमीहरूलाई त क्षमतावान महिला देखे कि कुल्च्याउने संस्कार परेको, त्यही कुरीतिमा तिमीहरूलाई यसरी बसाएर तिनीहरूलाई चाहिँ दबाएर बस्न सक्ने तिमीहरूमा सधैँभरि खुबी त्यही थियो। त्यो खुबीलाई हामी चाहिँ हटाउन खोज्दाखेरि तिमीहरूको लागि चरित्रहीन भयौँ अहिले चाहिँ अहिले आएर। नसुन्न त भाइ, तिमी जाऊ न, तिमीलाई सुन कसले भने? तिमी जस्तोले तिमीलाई त सुन्ने भनेको त तिमी त फलानी नराम्रो, यो राम्री, यो नराम्री भनेर मात्र तिमीले सुन्छौ नि त। मैले राम्रो कुरा गरेँ भने तिमी तिमीमा पच्नु पर्यो नि मेरो यो कुरा, तिमीलाई त पच्नु पर्यो नि त। तिमीलाई त दिदीबहिनीको चरित्रमाथि दाग लाउने मान्छेले कुरा गर्दा मात्रै पच्छ नि। जाऊ न, कहाँ सुन्छ सुन न। एउटा महिलाले आफ्नो राम्रो गरी खाएर आफ्नो बालबच्चा सम्हालेर यहाँसम्म बसेको महिलालाई खालि बोलेको छ, चरित्रमा धब्बा उडाएछ।
नमस्ते नमस्ते सबैजनालाई धेरै माया है। मैले चाहिँ किनभने बहिनीको विषयमा बोलिराखेको थियो, किनकि मेरो आइडीमा आएर कसै पनि महिला दिदी बहिनीको विषयमा कसैको चरित्रमा औला उठाउँछ भने म बोलेको हो, हजुरहरूले माइन्ड नगर्छेला ल प्लिज। मेरो आफ्नो दिदी बहिनी होइसिन्छ, हजुरहरू पनि माइन्ड नगर्छेला। नमस्ते दिदी, नमस्ते नमस्ते। हो नि, हेर्छ न त बिचरा के गर्छ खाएर उहाँ बहिनीले, यिनीहरूको के खाइदिए खाएर यस्तो बोल्छिन्छ त। हो, मलाई बोल्नुहोस्, मेरो चरित्रमा दाग लाउनु भयो, दाग लाउनु भयो, आएर अरू महिलाको विषयमा मेरो आइडीमा दाग लाउनु पाउनुहुन्न नि उहाँले, कसैको पनि अधिकार हुँदैन नि। गरी खाने महिलालाई चरित्रमा दाग केही पाएन भने तिमीहरूको काम भनेको अनि लास्ट भनेको चरित्र हो के। कसरी हो चाहिँ यसलाई चरित्रमा दाग लगाइदियो भने त होचिन्छ होला, यो डराउँछ होला, यो अगाडि बढ्न सक्छ, त्यो नसोच झन् हामीलाई अब्बल बनाउँछ। हामी त त्यो एकदमै त्यो ऊर्जा हुन्छ कि हामीमा चाहिँ अगाडि बढ्ने झन् झन् क्षमता हुन्छ। तिमी जस्ताको त्यो नराम्रो गाली, नराम्रो हुन्छ नि, नराम्रो व्यवहारले त हामी झन् अगाडि बढ्न सक्छौँ। हो नि, त्यो पुरानो सोचकै मान्छेहरू दबाउन खोज्ने, त्यो अब घरभित्रबाट अलिकति बाहिर गएर काम गर्न थाल्यो भने फलानाको छोरीले त्यस्तो गर्यो, फलानाको बुवाले त्यस्तो गर्यो भन्ने संस्कारमा घुलिमुली भन्नुभएको नि, अहिले कहाँ गरेर खाएको देख्नुहुन्छ त उहाँहरू। पनि महिला हो, मेरो दिदीबहिनी पनि महिला हो, मेरो घरभित्रको मेरो छिमेकीको वरिपरिको पनि महिला हो। अनि यो व्यक्तिलाई भन्दाखेरि यो व्यक्ति पनि कुनै महिला हो, कसैको आमा हो भन्ने कुरा त सोचिदिनुपर्छ नि अलिकति बोल्नुभन्दा पहिला। Thank you मेरो छोरी, thank you. बोलेन भनेर जे बोल्दा पनि हाँसेर त्यसको रियाक्सनै गरेन भनेर त्यति चाहिँ बोल्नु हुँदैन है मान्छेले चाहिँ। सरुसिस हो नि हजुर, हो नि हजुर, हजुर त सुरुदेखि मेरो लाइभ अहिलेदेखि नै, अहिले पनि हेरिराखेको थिएन सुरुदेखि नै, कति सहने भन्छ न सरुसिस, हजुरले सुनिराखेको छ त। खालि यो यस्तो त्यो त्यस्तो केही पाएन भने चरित्रमा दाग लाग्यो अनि उसलाई चाहिँ डाउन हुन्छ अनि यहाँबाट बहिष्कृत हुन्छ। यसलाई चाहिँ यो त्यो होइन कि तिमीले बोलेर बहिष्कृत हुने समाज, त्यो समाज होइन। अहिले महिलाहरू सबै कुरामा आफ्नो ठाउँमा स्ट्यान्ड लिने क्षमता छ कि महिलाहरूमा पनि अहिले चाहिँ। के भयो त तिमीले टिकटक बन्द गर न, के भयो त? टिकटक मात्रै छ र हाम्रो, हामी आफ्नो कार्ययोजना टिकटकबाट मात्रै गरेका छौँ र यहाँ पो एकछिन रमाइलो, एकछिन दाजुभाइ दिदीबहिनी राम्रा राम्रा साथीहरूसँग गफ गर्न भने आएको। तिम्रो टिकटकले हामीलाई के दिएको छ र? टिकटक बन्द हुँदैमा हाम्रो आवाज बन्द हुने हुन् र? तिमी जस्ता त्यो के अरे महिलाका आवाज दबाउनलाई टिकटककै आवश्यक पर्दैन भाइ, हाम्रो आवाज उठाउन टिकटक नै आवश्यक होइन। लाज नभएका के लेख्यो के लेखेन अनि यसरी यसलाई कमेन्ट गर्यो भने लाज मान्छे, अनि के को लाज भयो भाइ? तिमीले जे लेख न। हाम्रो आवाज भनेको टिकटक नआउँदैको आवाज हो भाइ, म भनेको टिकटकभन्दा अगाडि जन्मेको आवाज हो मेरो भनेको, बुझ्यौ? टिकटकमा आएर सुनाउने आवाज होइन यो आवाज, पहिल्यै सुनिसकेको आवाज हो, टिकटक मेरो भन्दा पछि जन्मेको आवाज हो, बुझ्यौ?
आमामामा, यो तुलसा र एलिजेको दोहोरी ब्याटल सुनिसाथै र हेरिसाथै छैन। कति कराउन सकेको तिमीहरू, पखाला लागेको बाख्राको चाक जस्तो पत्तर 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 गरेर तँ यस्ती तँ उस्ती, एकले अर्कालाई डोमिनेट गरेको छ। यसरी अर्कालाई इज्जत बेइज्जत गर्नु राम्रो कुरा होइन के। सबैको आफ्नो आफ्नो स्वाभिमान हुन्छ, किन त्यस्तो गर्ने? मलाई त्यस्तो गरेको मन पर्दैन। अझ भनौँ भने छोरी मान्छेलाई हेपेर यिनीहरूको बुद्धि हुँदैन, यिनीहरूले केही गर्न सक्दैन भन्यो भने म त तुरुन्तै जाइ लागिहाल्छु। Why not, के गर्न सक्दैन, किन गर्न सक्दैन भनेर मेरो त लडाइँ परिहाल्छ। तर तिमीहरू दुईजनाले चाहिँ यो कुरालाई प्रुफ गर्दैछ के, कराएको छ, दोहोरी खेलेको छ, खेलेको छ, तँ यस्ती भन्या छ, तँ उस्ती भन्या छ। अब अहिले त आफू मात्रै होइन, घर परिवार छोरा छोरी आमा बाउलाई सबलाई यहाँ जबरजस्ती घिसारेर ल्याएर जन्म कुण्डली भनेर सबै बेइज्जत गरिरहेछस् के। तँ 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 भनेर एउटा औँला अरूलाई उठाइरहँदाखेरि यो चारवटा औँलाले चाहिँ आफैलाई इन्डिकेट गरेको हुन्छ कि यो सामाजिक सञ्जालमा म यस्तो त्यस्तो, म ठुलो तँ सानो भनेर भनिरहनु पर्दैन। 99 परिचय चाहिँ यहीको एक्टिभिटीबाट सबैलाई थाहा हुन्छ कि। अनि यो सोसल मिडिया भनेको प्लेटफर्महरू भनेको चाहिँ यहाँ कसैको इज्जत उतार्न, झगडा गर्न, बाज्न होइन कि, रमाउन र कमाउनलाई हो। आफूसँग त्यस्तो केही हुनर छ भने देखाउने, ताकि त्यो देखेर मान्छे रमाओस्। अनि कसैको बिजनेस व्यवसाय त्यस्तो छ भने यहाँबाट प्रमोट गर्ने, भरपुर फाइदा लिने, राम्रो काम गर्ने हो, पोजिटिभ, नेगेटिभ गर्ने होइन। तुलसालाई नै हेरिरहेको हुन्छु, ऊ एउटा डिभोर्सी महिला हो, उसैले नै भनेर थाहा भयो। तर ऊ अहिले सङ्घर्षको फेजमा छ, व्यवसायमा लागेको छ, त्यो एकदम राम्रो कुरा हो। त्यो देखेर मलाई प्राउड फिल हुन्छ, सम्मान गर्छु। उसलाई हेरेर छोरी मान्छेहरूले धेरै कुराहरू सिक्नुपर्छ, उसलाई फलो गर्नुपर्छ भनेर भन्छु कि। आफ्नो कामप्रति, एउटा योजनाप्रति, फ्युचरप्रति एकदम आफू लागिरहनु, ढुक्क हुनु, म यही गर्छु भनेर एउटा जोस जाँगर जुनु कन्फिडेन्ट हुनु चाहिँ एकदम राम्रो कुरा हो। तर घमण्ड गरेको, अहम गरेको, बुद्धि नपुर्याएको चाहिँ राम्रो होइन के। अनि यो एलिजे भन्ने भूतनी छ नि, यो पनि पतुर्नी नै रहेछ। यसको बारेमा मैले एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ, जतिखेर यसले नेपालीलाई डोमिनेट गरेर कस्तो कस्तो भनेकी थिए, त्यो त्यसले गरेर नहुने काम गरेको थिएँ। मैले भिडियो बनाएर पोस्ट गरेको थिएँ। त्यो मेरो भिडियो चाहिँ अहिले कम्युनिटी गाइडलाइन्सको खिलाफ भयो अरे भनेर डिलिट गर भनेर वार्निङ आएको थियो। मैले डिलिट गरिदिएँ, मसँग छैन, अरूसँग छ। त्यसले पनि यो सामाजिक सञ्जाल प्रयोग गरेर भरपुर फाइदा लिएकी हो। एउटा नेपाली केटासँग लभ पर्यो, कसैसँग माया बस्नु, सफल हुनु भनेको त राम्रो कुरा हो, सबैले सपोर्ट गरेको पनि हो। तर मान्छेले एकचोटि गल्ती गरिसकेपछि त्योबाट सिक्नुपर्छ के, ओहो मैले यो गर्नु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। त्यसले पनि त्यो गर्न सकिन, जानिन, अहिले पनि भुकिराखी हुन्छ, कराइराखी हुन्छ, कराइराखी हुन्छ। मैले त त्यसलाई नेपालमा आउन दिन हुँदैन भनेर भिडियो बनाएको थिएँ, आउन दिन्छ कि दिँदैन थाहा छैन, के गर्छ। हामी नेपालीहरू पनि सबैजना त्यस्तै छन्, सबैजना अहिले पनि उसलाई सपोर्ट गरिरहेछन्। अनि कति कराएको तिमीहरू दुईजना, तिमीहरूको भिडियो देखेर त मलाई लाज लाग्छ के। तिमीहरू दुईजना यहाँ कराएर सबै छोरी मान्छेहरूको बेइज्जत भइरहेछ जस्तो मलाई फिल हुन्छ कि। मैले भन्न खोजेको के हो भने अलिकति विवेक लगाऊ, मान्छेले छ्या यस्तो भनेर भन्ने नगर हो। केटा मान्छेहरूको लडाइँ भयो भने डाङडुङ जुत्छ रोछन्, बरु पुलिस केसमा जान्छन्, मिलाउँछन्, यस्तो गरेर प्यार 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 गरेर बेइज्जत गर्दैनन् के। यो आम छोरी मान्छे महिलाहरूको बेइज्जत गर्ने काम नगर हो भनेर भन्न खोजेको। फेरि यसमा पनि विभिन्न खालको कमेन्टहरू आउला। मैले चाहिँ यहाँ जेन्डरको कुरा गरेको छु, तपाईँहरूलाई कस्तो लाग्छ, जे लाग्छ त्यही भन्नु होला।
अहिले चाहिँ भाइरल हुन मन छ भने अरू केही नगरे हुन्छ, जस्ट यो के भन्छ यसलाई इफेक्ट लगाएर के हो यो, I don't know, यो यसमा गएर तपाईँहरूले भिडियो बनाउनु भयो भने अनि चुज गरेर यसरी भिडियो बनाउनु हो भने भिडियो चाहिँ पुरै भाइरल हुँदो रहेछ। मेरो चाहिँ फर पेजमा यही हेरेर आएको हो कि थाहा भएन, यही मात्र आएको आइ आएको आइ आएको आइ गरेर अनि ल नि त म पनि ट्राई गर्नु पऱ्यो भनेर। तर यसो सोचेँ यहाँ यसरी त अनि मान्छे झुक्काउने मात्र भयो नि त, बरु यसो गरौँ कि है, बरु त्यो हाम्रो चुनाव हुन्छ नि यो पार्टी त्यो पार्टी हो त्यस्तो भनेर है, बरु त्यसको ठाउँमा चाहिँ उहाँहरूको फोटो राखेर एउटा भोटिङको पुरै लिगली रूपमै सिस्टम बनाऊँ कि है। अनि सबजना अब हामीलाई चाहिँ अनलाइनबाट व्यवस्था गराउनु होला, हामी चाहिँ नेपाल जान अहिले अब सक्दैनौँ होइन, अब खर्च पठाइदिनुहुन्छ भने त्यो पनि सक्छौँ क्या र, होइन भने चाहिँ अब त्यसरी अनलाइनबाट गर्नुभयो भने चाहिँ भोट गर्न आउँछु म। हामी जो जो प्रेमी हुनुहुन्छ अनि त्यतिखेर चाहिँ, किनभने यहाँ बाहिर भन्यो भने त फेरि यस्तो हो कि बाहिर भन्यो भने फेरि यताको फ्यान उता रिसाउने, उताको फ्यान यता रिसाउने, अनि भरे फोटोमा माला झुन्डिने के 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 हुन्छ नि त। त्यहाँ भयो भने गोप्य हुन्छ, अब यहाँ त फेरि गाली खाने गाली, प्रशंसा गर्ने प्रशंसा हुन्छ। अब म चाहिँ धेरै गाली खाँदा खाँदा वाक्क भइसकेको मान्छे कि म अब गाली खाने कुरामा मलाई इन्ट्रेस्ट छैन। अनि तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ त्यसरी गर्नु भने म गोप्य रूपमा भोट राख्ने छु है त। बाई।
तपाईहरुले कसलाई सपोर्ट गर्नुहुन्छ थाहा छैन हैन। मैले चाहिँ कसलाई गर्छु भन्दा हैन, यता यो बुढा कलेसनलाई गर्दिनँ, किनकि म चिन्दा पनि चिन्दिनँ, मलाई मन पनि पर्दैन। तपाईहरुले जतिसुकै गाली गरे पनि मलाई मन पर्नेवाला छैन हैन। गाली गरेर मन पर्दैन नि त। आयुष एलिजालाई नै मनपर्छ हैन, उनीहरूको पहिलादेखि सपोर्ट गरेर आऊ, उनीहरूले पहिलादेखि भिडियो हेरेर आऊ हैन। त्यही भएर म चाहिँ यता हो हैन, भाइ पनि यतै हो, उता नजाने हैन। बुझ्नुभयो नि, गाली गर्ने हैन है भिडियोमा आएर, अहिले भनिदिएछु।
आएन के भयो कसो कहाँ छ के हुन्छ त्यस्तो केही अपडेट पनि मिलिरहेन नि त। सो त्यही कारणले गर्दा जस्ट फर होइन अपडेटिङ हजुरलाई नि थाहा होस्, त्यस्तो केही नसोच्नु, केही त्यो टेन्सन लिनुपर्ने केही कुरा छैन, केही गर्नुपर्ने कुरा छैन, जस्ट चिल गाइज है। काम हुँदैछ, नयाँ आर्टिकल आउँदैछ अब है, सबै कुराहरू भइरहेछ। त्यही हो, अलिकति टाइम दिन सकिरहेन। अनि साथसाथ अलिकति अस्तितिर चाहिँ अलिकति सन्चो नि भएन, अलि धेरै नै मलाई पनि गम्भीरै थियो अलि, अनि अहिले चाहिँ एकदम फिट एन्ड फाइन छु। ओके, त्यही हो, कहिलेकाहीँ अब यसो बेलुकाको होइन, बेलुका अब एक्लै आएको बेला 15-20 मिनट आधी घन्टा लाइभ आउँछु कहिलेकाहीँ। त्यही भएर टेन्सन नलिनु हजुर, रमाउनुहोस् बरु, सेन्डी सेन्डी कुरा नगर्नुहोस् है, र एकदम रमाउनुहोस्, मनोरञ्जन गर्नुहोस् अनि कुराकानी गर्नुहोस्, त्यही हो, त्यस्तो केही उ छैन। Okay. Best of luck to you for the new article. Thanks so much, Khanda. Thanks so much. ल, म नि अब लाग्छु है त। त्यही हो, अलिकति थोरै देरको लागि आएको थिएँ म लाइभ। ओके गाइस, म अघि नै 8 बजीतिर आउँछु भनेर सोचेको थिएँ मैले, तर फेरि म माथि घरमा थिएँ अनि हजुरमाले नि अलिकति सन्चो छैन नि त, अनि त्यही हजुरमासँग अब म माथि घर त कस्तो जानै पाएन, मतलब कहिलेकाहीँ गइनँ, अब हजुरमासँग पनि भेट हुँदैन कहिलेकाहीँ। अनि त्यही आज यसो घर गएको बेला बसेँ अघि एकैछिन, अनि यसो टाइम हेरेको, अब फेरि खाना बनिसकेको रहेछ, अनि खानासाना खाएर बरु फ्याट्ट निक्लिहालेँ म घरबाट, अनि तार टक्क लाइभ बसेँ। 1 मिलियन कहाँ 1 मिलियन भएको भयो, यस्तो स्लो डबल ट्याप भइरहेछ कहाँ, रातिको 11-12 बजे।
अब के भनौँ हजुर, अब हाम्रो बुढा कलेक्सन दिजु अलिकता सुध्रिनु सुध्रिनु भयो जस्तो छ बोली त। बुढा कलेक्सन दिजुले अझै पनि त्यो फेरि त्यसले गर्दा तानेको, यसले गर्दा तानेको नभन्नु होला होइन। तानेको कसले हो के हो यत्रो लाखौँ दर्शकलाई थाहा छ। हेर्नुहोस्, उसको फ्यान लाखौँमा छन्। कसले तानेको, कसले ड्र्याग गरेको, कसले भ्युज खोज्न खोजेको सबै थाहा छ हजुर, सिकाउन पर्दैन, त्यो जम्मैलाई थाहा छ। त्यही पनि सुध्रिनुहोस्। अब आएर यसो ल गल्ती भएछ भनेपछि हामीले पनि यसो हुन्छ नि त, तपाईँलाई राम्रै भनिन्थ्यो। ल छोडिदिनुहोस्, अब मिल्नुहोस् हजुर। अब के झगडा गरेर केही पाइन्न हजुर, 2 दिनको जिन्दगीमा बेकार। भ्युज पाउने पाइहाल्नु भयो, के अरे नराम्रो बनाउने बनाइहाल्नु भयो, ठिकै छ त। अब हामी त उही माफी गर्न बसेको त हो नि सबै। अझ उसले तान्यो चाहिँ नभन्नु है।
बहिनी, तैँले यहाँ केही देखिस्? देखिनँ दिदी, मैले केही देखिनँ। गाइजहरू के हो यस्तो? अरूलाई चाहिँ नाना भाती जे पाए त्यो भन्नु, अनि आफू चाहिँ ल हेर त। देख्नुभयो केही तपाईँहरूले?
हेर्नुहोस् दिदीहरू, दिदीहरूलाई साह्रै चित्त दुखेछ मैले यो फोटो हालेर यस्तो भन्दाखेरि। मैले केही भनेकै होइन, तुलसा राम्रै हुनुहुन्छ, तुलसा दिदी भनेको नि ब्युटिफुल, कस्तो दामी फिगर भनेर देखाएको नि। अनि मलाई चाहिँ किन अलिकति रिस उठेको भने तुलसा is a brand भन्छौँ नि हामी, तर त्यस्तो ब्रान्डको मान्छे त्यस्तो पाकिस्तान त्यस्तासँग झगडा गर्न सुहाउँछ त? अलिकति आफ्नो स्ट्यान्डमा बस्नु पर्दैन? उहाँको स्ट्रगल हामी सबैलाई थाहा छ, उहाँले कतिसम्म गरेर यहाँसम्म आइपुग्नु भएको पनि थाहा छ। अनि उहाँ जस्तो यस्तो महान नारीले होइन यस्तो बच्चा बच्चीसँग झगडा गरेर बस्न सुहाउँछ त?